बिलमा डियरहरू है, डियर, स्पटेड डियरहरू, हरिणहरू, चितलहरू,
पानी सक्यो, पानीको लेभल घट्दै गइरहेको छ नि
यता मृग देख्यौ? सिधा अगाडि हेर, सिधा अगाडि।
माथि माथि।
चितल, spotted deer,
देख्यौ मृग? सिधा अगाडि हेर।
त्यसमा
deers with antlers, यो सिङवाला भाले, सिङ नभएका पोथी।
यसको मैले मिलाएको छैन, माथितिर भित्रतिर
भाले यता गइआउँदैछ।
एउटा गोही आइरहेको छ पानीमा।
कोही आइरहेको छ।
पानीमा हात नहालौँ है, आवाज नगरौँ है।
किन भइगयो? यो अस्ति भएको बच्चा आज भेटेको
भाले ठ्याक्कैमा निलो कलर हो
यतापट्टि हेर्नु है, यो सानो चरा छ नि, यो चाहिँ कर्मोरेन्ट भन्छ, त्यो सानो जलेवा।
सँगसँगै यता लेफ्ट साइडमा ब्ल्याक कलरको जलेवा।
यो बसेर
भालेतिर
हजुर, उनीहरू चाहिँ तपाईँको पानीमा डाइभ हानेर माछाहरू आएर खाने र फेरि माथि आएर आफ्नो हजुर पखेटाहरू सुकाउने गर्छ यिनीहरू चाहिँ।
ए हो।
पानीभित्र गएर खोज्ने गर्छ। र उनीहरूको वेसहरू भिज्यो भने, पखेटाहरू भिज्यो भने पखेटाहरू खोलेर बस्ने गर्छ, पखेटा सुकाएर बस्ने गर्छ है, चमेरा जस्तो देखिने गर्छ।
यस्तो तपाईँको दुई प्रकारको हुन्छ, सानो र ठुलो। र अर्को यस्तो पनि हुन्छ तपाईँको सुइरो ठुलो, सेम यस्तै हुन्छ। त्यो जुन तपाईँको यस्तो खनेको देख्नु भएको छ, सबको त्यो जराहरू कि लसगेरहरू खनेर खाएको हुन्छ।
यो खनेर जरा खाने भनेर।
भोक लाग्यो
पानी खायो भने
कि चक्लेट दिनु
बहिनी
होला खाने।
प्रायः जमेको पानीमा हुने हो।
मर्नु।
तपाईँ नखाने? भिडियो बनायो तपाईँले? 2 घन्टा भयो।
है।
किङफिसरले माछा निकाल्यो है त।
माटी कोरेली माछा साँच्छ
माछा ल।
किङफिसर देयर
किङफिसर। हजुर,
किङफिसर।
हामीहरूको यहाँ चाहिँ 9 प्रकारको किङफिसर पाइन्छ कि।
पानी सानो छ, यस्तो यस्तो सानो सानो पानीहरूमा उनीहरूले झ्याप्प डाइभ गरेर निकालिदिइहाल्छ कि माछा।
त्यो चाहिँ रिभर ल्यापविङ
अलि छ
रिभर ल्यापविङ
खोले होटिट्याउ।
पुरो छ,
हजुर।
हुटिट्याउँछ, हुटिट्याउँ।
पुरो छ।
हजुर, रिभर ल्यापविङ।
कोही कोही
भयो भिडियो त म आएको। मयुर होइन?
उता बसेर कराइरहेको छ। हजुर हजुर, मयुर। अब फेरि पनि गोहीहरू देखिन थाल्यो, तल भेटिरहेको छ कि पानी सानो भएर, पानी सानो हो नि,
ए
गोहीले हो,
सानो भएर।
पानीको
हजुर, होइन होइन,
गोही हो।
होइन होइन, पानीको लेभल अलिक कम भयो, टच भयो।
यो पानी सानो भएर यो डुङ्गाले तल भेटिरहेछ कि टच भइरहेको, तल छोइरहेको।
दुई चाहिँ परेको।
लेफ्ट ह्यान्ड साइडमा छ
गोही त अगाडि छ, लेफ्ट साइडको अगाडितिर।
यो चाहिँ तपाईँको अब्जर्भेसन
यो चाहिँ नाइट स्टे टावर
यहाँ पनि छ नि।
साल ट्रीबाट बनेको यो चाहिँ।
है, रातिमा बस्नको लागि बनाएको, टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि
आएर तपाईँको राति आएर बस्न मिल्नुहुन्छ सानो गयो।
बनाएको छ।
त्यो एनिमल क्राफ्टहरू हो, जनावरहरू वारिपारि गर्छ उनीहरू।
त्यहाँ पनि गएको।
मरेको रहेछ त्यो गोही सायद केही जनावर मरेर फाल्यो होला, यता लेफ्ट साइडमा चाहिँ कब्र हो।
हजुर, के भन्नुभयो है?
नजिक ल्याउनु मिल्दैन।
खानु खोज्ने
खाना सधैँ पाउँछ भन्ने छैन नि उनीहरूले होइन।
उता एउटा निक्लिन्छ।
उता अगाडि। अनि माछा मार्न आउने कहाँ फ्याट्ट देख्छ त यस्तोहरू होइन।
तल तल आइपुग्यो। यता साइडमा टन्नै छ।
गोल थुप्रै।
डियर्सहरू पनि छ अहिले।
त्यहाँनिर डियरहरू पनि निस्केर बसिरहेछ पानीको छेउछाउमा। लट अफ डियर्स।
बग्दै जाने हो तल।
है। हरिणहरू, चितलहरू थुप्रै निस्केर बसिरहेछ पानी पिउनलाई, चर्दै पानीको छेउ।